परराष्ट्रमन्त्री प्रदीपकुमार ज्ञवालीले शालिकराम पुडासैनीले आत्महत्या गर्नु पूर्व संचारकर्मी रवि लामिछाने र युवराज कँडेलले आत्महत्या गर्न बाध्य भनी लगाएको आरोप बारेको भिडियो शंकास्पद रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ गुल्मीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भिडियो आफैमा विरोधाभासपूर्ण रहेको बताउनुभयो। उहाँले कानुनमाथि कोही पनि हुन नसक्ने भन्दै रवि लामिछानेलाई आरोप लागिसकेपछि सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको बताउनुभयो।
केही क्लुबाट अब उनीहरूलाई थाहा होला, नाम खोलिएको हुनाले उनीहरूलाई कसले गरेको बदमासी गरेको भन्ने कुरा उनीहरूलाई थाहा छ कि त्यहीँबाट केही पत्ता लाग्छ कि। त्यसबाट निर्दोष कोही मान्छे पर्दैन, तर दोषी हो भने जतिसुकै ठुलो ओहदामा भए पनि अथवा जतिसुकै फलोवरहरू भए पनि।
सम्मेलनमा उहाँले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हिंसा भड्काएर नाङ्गो रूप देखाएको आरोप पनि लगाउनु भएको छ।